बीजेपीको च्याप्टर क्लोज।
अब च्याप्टर क्लोज कसले भन्दैछन्? भाजपालाई फरक पर्दैन कसैले च्याप्टर क्लोज गर्छ भने। भाजपालाई किन फरक पर्छ र? पर्दैन नि। किन हामी त आफ्नो यो कार्यकर्ताले बनेको सङ्गठन हो नि। आज सञ्जीव लामा नहुँदा, साकल देवान नहुँदा, डाक्टर नकुल छेत्री नहुँदा भाजपा चल्दैन भन्ने कुरा होइन नि त। यो त कार्यकर्ताले बनेको सङ्गठन हो। म जस्तो कार्यकर्ता त करोडौँ छ। अनि यो कार्यकर्ता के अरे सञ्जीव लामाले पार्टी छोड्दैमा, सञ्जीव लामालाई केही भन्दैमा भाजपा सकिन्छ भन्ने त होइन। यो त गलत धारणा हो। सङ्गठनलाई बुझिसकेका पनि छैनन् उनीहरू, त बुझेका छैनन् वास्तवमा सङ्गठनको नीति कस्तो हुन्छ, आइडियोलोजी के हो, यो सबै कुरा बुझेका छैनन्। अनि क्षेत्रीयवादको कुरामा चाहिँ म के भन्न चाहन्छु भने आज आसाममा दुई पटक भयो भाजपाको सरकार बनेको होइन, र आसामको क्षेत्रीयवाद कहाँ मासियो त? आसामको संस्कृति कहाँ मासियो? आसामको भाषा कहाँ मासियो? मासिएको छैन त। वास्तवमा यहाँको क्षेत्रीयवादको नारा चाहिँ यो एउटा मैले बारम्बार भन्दैछु नि, यो एउटा माध्यम मात्रै भएको छ। क्षेत्रीयवादको नाममा जनतालाई उकासेर, जनतालाई बाटोमा ल्याएर नेताहरूले मलाई खाने, नेताहरूले लड्डु खाने, सत्ताको लड्डु खाने। आज हेर्नुहोस् न, यत्रो यत्रो आन्दोलन भयो, नाफामा नेता छ नि, जनता त जिउको त्यो छ त, जनताको समस्या आजसम्म त्यतिकै छ त।